हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट हाम्रो last chapter correlation and regression भन्ने च्याप्टरबाट चाहिँ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 7 देखि 8 मार्क्समा सोधेको हुन्छ एउटा क्वेसन चाहिँ है। एउटा क्वेसन हाम्रो 100% सोध्छ कि त 8 मार्क्समा सोध्छ। जेनरली चाहिँ हाम्रो कोरिलेसन एन्ड रिग्रेसनबाट 8 मार्क्सको नै सोधिरहेको हुन्छ है। कहिलेकाहीँ 8 मार्क्सको सोधेन भने चाहिँ 7 मार्क्सको सोध्ने हो, नभए 8 अथवा 7 मार्क्सको चाहिँ जहिले पनि सोध्छ। यो सबैमा गर्ने मेथड भनेको एउटै हुन्छ, सजिलो छ, एकदमै सजिलो। 8 मार्क्स क्यारी गर्ने च्याप्टरमध्येको एउटा च्याप्टर हो होइन। यहाँबाट यो क्वेसन चाहिँ कसैले पनि बिगार्नु भएन है त। र यो च्याप्टर एकदम सजिलो छ है। दुईवटा क्वेसन गर्छौँ हामी जुन चाहिँ इक्जाममा सोधेको छ। दुईवटा क्वेसन गरिसकेपछि अरू खालको जस्तो सुकै क्वेसन आए पनि गर्ने भनेको त यही मेथडबाट हो। ल, यो चाहिँ हाम्रो 2024 को स्प्रिङमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको क्वेसन छ र क्वेसन भनेको 6 को बीमा सोधेको छ है। जेनरली 6 को एबीमा सोधिरहेको हुन्छ। The following table gives the age and blood pressure of 8 women. 8वटा वुमनको चाहिँ एज र त्यसको ब्लड प्रेसर भन्दा पनि यसमा सायद वेट दिएको हुनुपर्ने है त। एज एन्ड वेट होला, यसमा चाहिँ ब्लड प्रेसर भएछ। के रहेछ ओल्ड क्वेसन हेर्छौँ है त हामी। ओल्ड क्वेसनमा the following table gives the age and blood pressure of 8 women अनि find the coefficient determination estimate woman whose age भनेको यसमा चाहिँ क्वेसनमा नै हेर्नु त ब्लड प्रेसर लेखेको छ, यसमा भनेको हाम्रो वेट चाहिँ हुनुपर्थ्यो होला होइन। ब्लड प्रेसर छ भने चाहिँ यसमा जुन वेट लेखेको छ यो वेट भनेको चाहिँ हाम्रो के हुनुपर्ने त भन्दाखेरिमा हेर्नु त कतै वेट छ अरू। Estimate weight of woman whose age भनिसकेपछि यसमा क्वेसनमै अलिकति तलमाथि छ जस्तो छ है। ल, जे भए पनि हामी के भनेर गरौँ भने यसलाई कि त यो ब्लड प्रेसरलाई नै हामी वेट बनाइदिउँ है त। यहाँ वेट दिएको छैन त, एउटा एज र वेटको दिएको छ नि त क्वेसनले नै अलिकति थोरै। ल, हामी एउटालाई ब्लड प्रेसर जुन ब्लड प्रेसर छ यो ब्लड प्रेसरलाई चाहिँ हामी वेट चाहिँ बनाइदिउँ है त। ब्लड प्रेसर भन्दा पनि यसलाई वेट बनाइदिउँ न, अनि हाम्रो क्वेसन बनिहाल्छ। ल, वेट भइसकेपछि अब एज दिएको छ, त्यो एज अनुसारको वेट हेर्नु त। अब एज अनुसारको वेट यो धेरै हो होइन, हुन चाहिँ खासमा यो ब्लड प्रेसर नै हुनुपर्ने हो। अब यहाँ वेट दिएको छ, फेरि क्वेसनमा वेट भनेको छ है। ल ठिक छ, हामी केही फरक पर्दैन, यो जुनसुकै जे भए पनि हामीले गर्नुपर्ने काम चाहिँ हाम्रो एउटै हो है त। यसमा हाम्रो ब्लड भए पनि वेट भए पनि एउटै हो। हेर्नु त एज दिएको छ, 8वटा वुमनको एज दिएको छ अनि त्यसको वेट दिएको छ। क्वेसनले के भनेको छ भन्दाखेरिमा find the correlation coefficient between X and Y, also find the coefficient of determination and interpret it भनेको छ। कोरिलेसन कोफिसियन्ट भनेको आर हो, त्यो आरको भ्यालु निकाल्ने फर्मुला छ हामीसँग, त्यो फर्मुला लगाउँछौँ, एउटै फर्मुलाले काम गर्छ है त। त्यो फर्मुला लगाउँछौँ, फर्मुलाबाट आर आइहाल्छ, आर आइसकेपछि त्यसकै स्क्वायर गरिदिनु भयो भने कोफिसियन्ट अफ डिटर्मिनेसन आउँछ है त। यो निकाल्छौँ। त्यसपछि हामीलाई के भनेको छ भन्दाखेरिमा determine the regression line of Y on X भनेको हामीलाई जुन इक्वेसन निकाल्छौँ नि हामी, त्यो इक्वेसन भनेको why on x भनेको छ। Why on x भन्नुको मतलब हाम्रो के हो भन्दाखेरिमा वाइ भनेको डिपेन्डेन्ट भयो, एक्स भनेको इन्डिपेन्डेन्ट भयो। अर्को क्वेसन भनेको estimate weight of woman whose age is 45 years भनेको छ नि। जहिले पनि याद गर्नु होला, तपाईँले डिपेन्डेन्ट भेरिएबल कुन हो, इन्डिपेन्डेन्ट भेरिएबल कुन हो भनेर छुट्याउन अलिकति गाह्रो भइरहेको छ भने क्वेसनमा जे दिएको छ हेर्नु त, एज दिएको छ नि त, यो एज दिएको छ भने एज भनेको हाम्रो एक्स हो कि होइन, एक्स भनेर भनेको छ नि त एजलाई, यो एक्स भनेको चाहिँ इन्डिपेन्डेन्ट हो। क्वेसनमा जुन सोधेको छ र जेको भ्यालु दिएको छ हेर्नु त, जेको भ्यालु हामीले कुनको भ्यालु दिएको, एजको भ्यालु दिएको हो भनेपछि एजलाई हामीले एक्स भनेको छ नि त, यो जुन दिएको छ त्यसलाई जहिले पनि इन्डिपेन्डेन्ट, त्यो इन्डिपेन्डेन्ट हुन्छ। ल, यति बुझिसकेपछि अब हामी सोलुसन गर्छौँ। सोलुसन गर्दाखेरि in regression equation of Y on X भनिसकेपछि why independent भयो, वाइ चाहिँ डिपेन्डेन्ट भयो, किनभने why on x भनेको छ नि त, वाइ चाहिँ एक्समा डिपेन्डेन्ट छ भनेको छ। Why on x भनेपछि Y dependent and X is independent. अब चाहिँ हामीले सबै यसको आन्सर क्यालकुलेटरबाट हेर्नुपर्ने हुन्छ है। क्यालकुलेटरबाट हामी यसलाई सोल्भ गर्छौँ। सोल्भ कसरी गर्छौँ भन्दाखेरिमा हामीलाई के निकाल्नुपर्ने छ, हामीलाई कोरिलेसन कोफिसियन्ट निकाल भनेको छ। कोरिलेसन कोफिसियन्टको लागि फर्मुला याद गर्नुहुन्छ तपाईँले, एन समेसन एक्स why, an त दिएकै छ हामीलाई 8वटा वुमन भनेपछि एन भनेको 8 भइहाल्छ। अनि समेसन एक्स why minus Summation x into summation y divide by root over n into summation x square minus summation एक्सको whole square into, अब सेम यसै गरी अब वाइको लागि लेख्नुहुन्छ। अब हेर्नु त यहाँ चाहिने भनेको त समेसन एक्स why रहेछ, समेसन एक्स रहेछ, समेसन why रहेछ है, यति चाहिन्छ। अब यसको लागि तपाईँले क्यालकुलेटरलाई सबै अब टेबल बनाएर बनाउन सम्भव हुँदैन है, सबैको लागि बनाइराख्न सम्भव हुँदैन। समेसन एक्स निकाल्न, समेसन why निकाल्न टेबल बनाइराख्न सम्भव हुँदैन। त्यही भएर हामी अब के गर्छौँ भन्दाखेरिमा डाइरेक्ट क्यालकुलेटरमा त्यो भ्यालु खोज्छौँ। अब कसरी खोज्छौँ? समेसन एक्स समेसन why चाहिन्छ भनेपछि एउटा एक्सको डाटा हाल्छौँ क्यालकुलेटरमा, एउटा वाइको डाटा हाल्छौँ। अब यो डाटा कसरी हाल्ने हेर्नु है त। सबैभन्दा पहिला मोडमा जानुहोस्। मोडमा गइसकेपछि 3 नम्बरमा हेर्नु त स्ट्याटिस्टिक छ भनेपछि 3 नम्बरमा जानुहोस्। अब एउटा भेरिएबल कि दुईवटा भेरिएबल भन्ने हुन्छ, हामी दुईवटा भेरिएबल, किनभने एक्स र वाइ दुईवटाको हाल्नुपर्ने छ भनेपछि 2 थिच्नुहोस्, 2। अब हेर्नु त एउटामा एक्सको डाटा हाल्नु, एउटामा वाइको। अब एक्सको डाटा हालेँ है त मैले, 56 इन्टर गरिदिनुहोस्, त्यसपछि 42, त्यसपछि हेर्नु त 36, यसै गरी 47, 49, 42। म अहिले एक्सको डाटा हाल्दैछु 42, त्यसपछि 60, त्यसपछि भनेको हाम्रो 72। ल अब एक्सको डाटा हालिसकेँ। अब हेर्नु त यतापट्टि जानु पऱ्यो, उता जानु पऱ्यो नि त, यसको तलपट्टि थिच्यो भने सबैभन्दा माथि जाने भयो। अब माथिबाट हाल्दै आउनु पऱ्यो corresponding 147, 125, 118, 128, 145, 140, मैले यो डाटा हाल्दैछु है त, 155 अनि 160। ल सबै डाटा इन्टर गरिसकेपछि अब तपाईँ एसीमा आउनुहोस्। अब फेरि सिफ्ट हेर्नु त 1 नम्बरमा के छ, स्ट्याटिस्टिक छ नि त। सिफ्ट भनेको यस्तै कलर छ नि त, हेर्नु त सिफ्टमा भएको कलर यो स्ट्याटिस्टिकमा भएको कलर सेम छ भनेपछि अब 1 नम्बरमा थिच्छु। त्यसपछि अब हामीलाई चाहिएको त सम हो, 3 नम्बरमा थिच्छौँ। अब यहाँ के चाहिने हो त तपाईँलाई, समेसन एक्स स्क्वायर चाहिन्छ कि समेसन एक्स चाहिन्छ कि वाइ स्क्वायर चाहिन्छ कि वाइ चाहिन्छ कि समेसन एक्स why चाहिन्छ, यो पाँचवटा चाहिन्छ सबैमा। अब कुन कुन चाहिने हो त्यही हेर्नु त। समेसन एक्स भनेको कतिमा छ, 2 नम्बरमा छ, 2 थिचौँ त। ल 404 भनेपछि हाम्रो कतै डाटा मिस्टेक भएको होला है, यो यसमा चाहिँ हाम्रो यो इन्टर गर्न चाहिँ सायद मिस्टेक भएको होला। अर्को हेरौँ त, जस्तै समेसन 3 नम्बरमा जाउँ अनि समेसन भनेपछि समेसन why हेरौँ है त। समेसन why भनेको हाम्रो कतिमा छ, 4 नम्बरमा छ, 1118 भनेपछि यो डाटा चाहिँ सही भएको रहेछ। हामीले समेसन एक्सको डाटा हाल्न चाहिँ अलिकति मिस्टेक भएको छ है, यसमा कुनै डाटा अलिक तलमाथि परेको छ मात्र, त्यति मात्र हो। अब हेर्नु त summation x square, summation x स्क्वायरको लागि फेरि सिफ्ट गर्ने, 1 जाने, त्यसपछि एक्स स्क्वायर। अब एक्स स्क्वायर भनेको त अब यसकै मिस्टेक डाटा हालेको छौँ भनेपछि यो पनि अलि मिस्टेक आउला, हामी वाइको लागि हेरौँ है त। गर्ने तरिका यही हो, यसमा इन्टर गर्दाखेरि चाहिँ तपाईँले ध्यान दिनु होला। अब वाइको लागि हेर्नुहुन्छ भने वाइ स्क्वायर भनेको कतिमा छ त, 3 नम्बरमा छ। हेर्नु त यही भ्यालु आयो नि त, यही भ्यालु आयो। अब समेसन एक्स why, summation अब एक्सकै डाटा मिस्टेक भएको छ भने समेसन एक्स why त तलमाथि आउन सक्छ, त्यही पनि एकचोटि हेर्छौँ हामी। 3 नम्बरमा जान्छौँ, त्यसपछि 5 नम्बरमा जान्छौँ, 57551, किनभने हाम्रो समेसन एक्समा चाहिँ हामीले थोरै डाटाहरू, एउटा डाटा चाहिँ कता मिस्टेक परेको थियो, त्यही भएर मात्र यस्तो आएको। यसरी निकाल्नु होला है त, यो निकाल्न जान्नुभयो है। Summation x, summation y, summation x square y square, summation x y, यसरी टेबलबाट हामी क्यालकुलेटरबाट डाइरेक्ट भ्यालु निकाल्छौँ। अब यो निकालिसकेपछि अब यो फर्मुला हेर्नु त, यो त फर्मुला अब याद गर्नु बाहेकको अरू कुनै विकल्प छैन, तपाईँले यो फर्मुला याद गर्नुहुन्छ। यो फर्मुला याद गरिसकेपछि सबै भ्यालु त क्यालकुलेटरबाट आइसकेको छ, सबै भ्यालु राख्नु त ल, यो भ्यालु आइहाल्छ नि होइन, किनभने सबै भ्यालु हामीसँग छ। यो भ्यालु आयो, आरको भ्यालु आयो, यो आर भनेको कोरिलेसन कोफिसियन्ट हो, तपाईँले यसलाई स्क्वायर गरिदिनुहुन्छ भने यसलाई हामी भन्छौँ कोफिसियन्ट अफ डिटर्मिनेसन भनेर, आर स्क्वायर भनेको। अब यसको स्क्वायर गरिदिनुहुन्छ भने 0.660 आउँछ। यसलाई जेनरली चाहिँ पर्सेन्टेजमा लेख्ने चलन छ है, पर्सेन्टेजमा लेखिदिनु होला। यो भन्नुको मतलब चाहिँ this means approximately 66% of variation in weight can be explained by variation in age। एजमा भेरिएसन 66% चाहिँ यसको भेरिएसन यति हुँदो रहेछ भनेर चाहिँ यसले भन्छ। अब हाम्रो सेकेन्ड नम्बरको आन्सर भनेको सेकेन्ड नम्बर कसरी लेख्नु पऱ्यो, the regression equation निकाल भने हो नि त हामीलाई। रिग्रेसन इक्वेसन कसरी निकाल्ने त, why on x भनिसकेपछि why on x हेर्नु त, why variable रहेछ, कसमा डिपेन्ड छ त, एक्समा, भनेको मतलब वाइ चाहिँ हाम्रो डिपेन्डेन्ट, एक्स चाहिँ इन्डिपेन्डेन्ट हो। अब why is equal to, अब चाहिँ तपाईँले ध्यान दिनुपर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको नै अब हो, मेन भनेको अब है। कहिलेकाहीँ अरू क्वेसन त कहिलेकाहीँ यो निकाल भनेर सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ। मेन भनेको चाहिँ हेर्नु त अब कसरी निकाल्ने, why on x भनेको छ, तपाईँले जहिले पनि के लेख्नु होला, y is equal to y on x भनिसकेपछि why is equal to एक्समा निकाल्नुपर्ने छ नि त equation. Y is equal to जहिले पनि a plus b y on x भनिसकेपछि बिवाइएक्स जहिले पनि है, बिवाइएक्स इन्टु एक्स।
यो लेख्ने तरिका हेर्नु है त। फेरि हामीले निकाल्नुपर्ने चाहिँ why on x भनेको छ, why is equal to निकाल्नुपर्ने छ भनेर याद गर्नु होला। Why is equal to अब ए भनेको हाम्रो के हो त? कन्सट्यान्ट हो, प्लस बिवाइएक्स, बिवाइएक्स भनेको रिग्रेसन कोफिसियन्ट हो। अब why on x भनेको छ, त्यही भएर why x लेख्छौँ। एक्स अन why भएको थियो भने एक्स why लेख्थ्यौँ अनि इन्टु एक्स पछाडि। यसलाई इक्वेसन नम्बर ए भनौँ अहिले है त। इक्वेसन नम्बर ए भयो, जहिले पनि यही हुन्छ है। यसरी why on x भयो भने जहिले पनि। अब यसमा भएको ए भनेको कन्सट्यान्ट अनि यो बिवाइएक्स जुन छ यो भनेको रिग्रेसन कोफिसियन्ट हो। अब यही ए र बिवाइएक्सको भ्यालु निकाल्ने हो क्या हामीले। यो निकाल्नको लागि त एउटा इक्वेसनबाट भ्याउँदैन, दुईवटा इक्वेसन चाहिन्छ है। अब यहाँबाट हामी के गर्छौँ हेर्नु त, युजिङ लिस्ट स्क्वायर मेथड भन्ने एउटा मेथड छ, त्यो युज गरेर हामीले इक्वेसन बनाउँछौँ। राइटिङ टु नर्मल इक्वेसन, दुईवटा इक्वेसन चाहियो नि त हामीलाई ए र बिवाइएक्सको भ्यालु निकाल्नको लागि। अब यो लिस्ट स्क्वायर मेथड युज गर्नको लागि हामी के गर्छौँ हेर्नु त, जुन यो इक्वेसन नम्बर ए छ नि, यही इक्वेसन नम्बर एमा हामी समेसन लिन्छौँ क्या, दुइटै साइडमा समेसन लिन्छौँ। समेसन लिँदाखेरि यो वाइमा त समेसन लिने हो, वाइमा त समेसन भयो, यो एमा त समेसन लिन मिल्दैन नि त, त्यही भएर यसलाई चाहिँ एनले मल्टिप्लाई गर्छौँ अनि यो बिवाइएक्स छँदैछ अनि यो एक्समा चाहिँ समेसन लिन्छौँ। यति कुरा चाहिँ तपाईँले याद गर्नु होला। यो वाइमा समेसन राख्छौँ, एलाई एनले मल्टिप्लाई गर्छौँ अनि यो बिवाइएक्स भइहाल्यो, यो त यसको कोफिसियन्ट जस्तै भयो अगाडिको होइन, रिग्रेसन कोफिसियन्ट हो नि त, अनि यसमा चाहिँ समेसन लिन्छौँ। हेर्नु है त, समेसन why, यसमा समेसन लियौँ, यसलाई एनले मल्टिप्लाई गर्ने अनि यो बिवाइएक्स त कोफिसियन्ट हो अगाडि आइहाल्यो अनि एक्समा चाहिँ हामीले समेसन लिन्छौँ। ल अब यति भइसकेपछि त हेर्नु त समेसन वाइको भ्यालु हामीले निकालेको छौँ अगाडि, क्यालकुलेटरबाट निकालेको हो। अनि एन भनेको 8 हो, ए भनेको त छँदैछ, अनि यो जुन बिवाइएक्स छ यो भनेको त कन्सट्यान्ट हो, यो यसको भ्यालु त हामी निकाल्छौँ, कन्सट्यान्ट भन्दा पनि यसको भ्यालु कोफिसियन्ट हो, यसको भ्यालु निकाल्छौँ। अनि यो समेसन एक्स भनेको चाहिँ हाम्रो क्यालकुलेटरबाट आइसकेको छ है। यो इक्वेसन नम्बर 1 भयो बल्ल। ल यहाँसम्म एकचोटि मैले फेरि भने के गर्ने त, तपाईँले जहिले पनि यो इक्वेसनमा समेसन लिइदिनु, समेसन लिँदाखेरि यसमा समेसन लिनु, यो ए भनेको कन्सट्यान्ट हो, यसमा समेसन लिन, अब कन्सट्यान्टमा त कसरी समेसन लिन्छ, त्यो कन्सट्यान्ट भइसकेपछि त्यसको भ्यालु त त्यति नै हुन्छ भनेपछि यसलाई एनले मल्टिप्लाई गरिदिनुहोस्, यसलाई एनले मल्टिप्लाई गरिसकेपछि यो एक्समा समेसन लिनु अनि जुन जुन भ्यालु थाहा छ भ्यालु थाहा भएको राखिदिनुहोस्। यसलाई इक्वेसन नम्बर 1 भन्यौँ। अब त्यसपछि, अब यसपछिको हेर्नु है त, अब यसपछि चाहिँ हामीले के गर्ने फेरि बुझ्नुहोस्। अब किनभने हामीलाई दुईवटा भ्यालु निकाल्नु छ, एउटा ए को भ्यालु एउटा बिवाइएक्सको भ्यालु, दुईवटा भ्यालु निकाल्नु छ, एउटा इक्वेसन मात्र छ भने चाहिँ एउटा इक्वेसनबाट आउँदैन, अर्को इक्वेसन चाहियो। त्यो अर्को इक्वेसन निकाल्नको लागि हामीले के गर्छौँ, multiply by x and taking summation in both side. अब कसरी गर्छौँ त हेर्नु त, यही इक्वेसनमा हामीले के गर्ने त, multiplying both side by x. यहाँ वाइ छ भने तपाईँले याद गर्नुहोला एक्सले मल्टिप्लाई गर्थ्यौँ, यदि यहाँ तपाईँको एक्स हुन्थ्यो भने वाइले मल्टिप्लाई गर्छौँ है। यो जहिले पनि तपाईँले यही हुने हो क्या, अरू अब यसपछि अर्को क्वेसन गर्छौँ त्यसमा पनि गर्ने यही हो। यदि त्यहाँ एक्स छ भने वाइले मल्टिप्लाई गर्छौँ, यहाँ वाइ छ भने एक्सले मल्टिप्लाई गर्ने हो। अब हामीले दुइटै साइडमा एक्सले मल्टिप्लाई गर्छौँ अनि समेसन लिन्छौँ। अघि समेसन मात्र लगेको थियौँ, अब एक्सले मल्टिप्लाई गरेर समेसन लिने त्यति मात्र हो। अब समेसन हेर्नु त, यसलाई एक्सले मल्टिप्लाई गर्नुभयो भने त एक्स why हुन्छ, अनि एक्स why भइसकेपछि सँगै हामीले के भन्यौँ त, समेसन पनि लिने हो भन्यौँ, समेसन एक्स why. अब यसलाई हेर्नु त, यसलाई के हुन्छ, एक्सले मल्टिप्लाई गर्ने हो नि त। अघि त हाम्रो ए मात्र थियो, समेसन लिन पाइएन, एनले मल्टिप्लाई गरेको थियौँ। अब एक्सले मल्टिप्लाई गर्दाखेरि यो ए त जस्ताको त्यस्तै हुने भयो अनि एक्समा समेसन हुने भयो। हेर्नु त, एलाई एक्सले मल्टिप्लाई गऱ्यौँ अनि समेसन लियौँ प्लस अब यो बिवाइएक्स त छँदैछ, अनि यो एक्सले मल्टिप्लाई गर्दाखेरि फेरि एक्सले गऱ्यो भने त एक्स स्क्वायर हुन्छ अनि समेसन पनि लिने हो भनिसकेपछि समेसन एक्स स्क्वायर। अब भ्यालु राखिदिनुहोस्। ल अब यसको भ्यालु पनि हामीले क्यालकुलेटरमा निकालेको छौँ, यसको भ्यालु पनि छँदैछ। यो ए को भ्यालु भनेको हाम्रो कति हो भन्दाखेरिमा यो ए को भ्यालु त हुँदैन, ए को भ्यालु त निकाल्नुपर्ने हो। यो समेसन एक्सको भ्यालु हामीले निकालेको छौँ 414, अनि बिवाइएक्सको भ्यालु निकाल्नुपर्ने छ। समेसन एक्स स्क्वायरको भ्यालु थाहा छ हामीलाई 22294 भनेर यसलाई इक्वेसन नम्बर 2 भनौँ। हेर्नु त इक्वेसन नम्बर 1 र 2 आयो र दुईवटा हामीलाई अननाउन भ्यालु छ, दुईवटाको भ्यालु निकाल्नुपर्ने छ है त। दुईवटा भेरिएबल छ नि त, एउटा ए छ एउटा बिवाइएक्स छ। अब यो दुईवटा त डाइरेक्ट क्यालकुलेटर हान्यो भने आइहाल्छ यो दुईवटा भ्यालु है। यो क्यालकुलेटर हाल्न त सबैलाई आउँछ। यसलाई यसमा जानुहोस् अनि 5 नम्बरमा इक्वेसन छ अनि दुईवटा इक्वेसन सोल्भ गर्नुपर्ने छ। 1 नम्बरमा जानुहोस्, अब दुईवटाको भ्यालु हान्नु है त, 8 त्यसपछि 414 त्यसपछि अर्को के छ 1118, यति। यसको लागि हानौँ 414, अर्को छ 22294, फेरि गल्ती हान्यो भने गल्ती आउँछ, अनि यो 5880801। ल फेरि इक्वेट गर्नुभयो भने अब हेर्नु त 83 भनेको पहिला ए को भ्यालु थियो नि त, 83.536 भनेको ए को भ्यालु हो। त्यसपछि फेरि इक्वेट गरिदिनुहोस्, त्यसपछि आउने भयो 1.086, यो भनेको बिवाइएक्सको भ्यालु हो।
ल, दुईटा भ्यालु आयो। दुईटा भ्यालु आइसकेपछि त हाम्रो रिग्रेसन इक्वेसन बनिहाल्छ। यहाँनिर हाम्रो चाहिएको भनेको ए को भ्यालु र बिवाई एक्सको भ्यालु हो। ए को भ्यालु राखिदिनुहोस्, बिवाई एक्सको भ्यालु राखिदिनुहोस्, त्यसपछि इन्टु पछाडि एक्स छँदैछ हो। अब यो इक्वेसन भनेको नै हाम्रो regression equation of y on x हो। हेर्नु त, why on x, एक्समा डिपेन्ड भएको छ नि त, वाइ चाहिँ एक्समा डिपेन्ड छ। एक्सको भ्यालु जति चेन्ज हुन्छ त्यसरी नै वाइको भ्यालु चेन्ज हुने हो है त। ल, यसरी भयो। अब हामीलाई अर्को यो हाम्रो एउटा आन्सर भयो। अब अर्को क्वेसनले के सोधेको छ भने हामीलाई estimate weight of a woman whose age is 45 years। Age भनेको हेर्नु त, एज भनेको केले डिपेन्ड गरेको, डिनोट गरेको छौँ? एक्सले। जसको एज चाहिँ 45 इयर्स छ त्यसको चाहिँ वेट कति हुन्छ भनेर क्वेसनले सोध्यो। 45 भनेको एज हो, एजलाई हामीले एक्सले डिनोट गरेको छौँ भनिसकेपछि यो एक्सको ठाउँमा 45 राखिदिनु भयो भने यो इक्वेसनमा हेर्नु त के को भ्यालु आउँछ? वाइको भ्यालु आउँछ। त्यो वाइ भनेको के हो त? वेट हो नि त है। यति केजी भन्दा हुन्छ, यदि त्यहाँ केजी दिएको छैन भने अब जुन युनिटमा दिएको छ, अब यसमा केही दिएको छैन भने यत्तिकै राख्दा पनि फरक पर्दैन। जसको एज चाहिँ 45 छ त्यसको वेट कति हुन्छ भनेर क्वेसनले सोधेको हो। एज भनेको एक्स हो, वेट भनेको वाइ हो र एज भनेको एक्स हो। एक्सको भ्यालु दिएको छ, एक्सको राखिदिनुहोस् न, वाइको भ्यालु आइहाल्यो। ल, यति एन्सर भयो। अर्को एउटा क्वेसन गरौँ है त हामी। यो क्वेसन चाहिँ हाम्रो 6 को बीमा नै सोधेको छ। हेर्नु त, 2023 को फलमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको क्वेसन। अब त यहाँबाट यति बुझ्नुहोस् कि 8 मार्क्सको क्वेसन आउँछ है। यदि आएन भने पनि 7 आउला, केही फरक पर्दैन, 1 मार्क्स तलमाथि मात्र हुने हो। क्वेसन आउने त हेर्नु त यो सेम हो। हेर्नु त क्वेसन है त, the following data present the marks obtained by students in mathematics and physics। Physics र म्याथमेटिक्सको कोही हामीलाई मार्क्स दिएको रहेछ। मार्क्स इन म्याथमेटिक्समा 1 2 3 4 5 6, 6वटा दिएको छ है टोटल। मार्क्स इन फिजिक्सको पनि 92, अब यो 72, यसै गरी 80, यसमा 90, यसमा 80 छ, यो भ्यालुहरू दिएको छ। अनि क्वेसनले मेन हामी हेर्छौँ क्वेसनले के सोधेको छ, फिट the regression equation भनेको मतलब त रिग्रेसन इक्वेसन निकाल भनेको छ। अब त्यो रिग्रेसन इक्वेसन निकाल्नको लागि हामीले के बुझ्नुपर्ने हुन्छ, कुन भेरिएबल चाहिँ डिपेन्डेन्ट हो, कुन चाहिँ इन्डिपेन्डेन्ट हो। अब क्वेसनले यहाँ त एक्स वाइ भनेर छुट्याएर दिएको छैन, हामी आफै एक्स वाइ भनेर छुट्याउँछौँ। मार्क्स अफ फिजिक्स क्वेसन फेरि राम्रोसँग पढौँ है त। Fit the regression equation of marks of physics on marks of mathematics and predict the marks of mathematics whose marks of physics are 52 भनेर सोधेको छ। अब यो 52 फिजिक्सको मार्क्स दिएको छ, फिजिक्सको मार्क्स जसको मार्क्स दिएको छ जहिले पनि हामी त्यसलाई के गर्छौँ भन्दाखेरिमा त्यो भनेको इन्डिपेन्डेन्ट हो। अहिले फिजिक्सको मार्क्स दिएको छ नि त, फिजिक्सको मार्क्स दिएको छ भनिसकेपछि त्यो भनेको हाम्रो फिजिक्सको मार्क्स दिएको मतलब फिजिक्सको जुन हामी भेरिएबल मान्छौँ त्यसलाई हामी इन्डिपेन्डेन्ट मान्छौँ। ल, यसको लागि हामी के गर्छौँ हेर्नु त, here marks in physics is independent and marks in mathematics is dependent, किनभने हामीलाई जसको भ्यालु क्वेसनमा दिएको छ त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भनेर हामी भन्छौँ। अब ल, अब क्यालकुलेटर युज गरेर के गर्न सक्छौँ हामी, यसको सबै हामीलाई के के चाहिन्छ हेर्नु त, समेसन एक्स चाहिन्छ, एक्सबाट चाहिने कुराहरू हामीले एक्स हेर्नु त, एक्स कसलाई भनेको, म्याथमेटिक्सलाई एक्स भन्यौँ है, तपाईँले जसलाई जे भने पनि फरक पर्दैन। अब माथि म्याथमेटिक्स छ भनेपछि म्याथमेटिक्सलाई एक्स अनि तपाईँले फिजिक्सलाई वाइ भन्नुभएको छ भने अब एक्सबाट हामीले के के निकाल्नु पर्ने हुन्छ, summation x summation x square आइहाल्छ, summation y summation y square हाम्रो क्यालकुलेटरबाट आइहाल्छ है त। जुन क्यालकुलेटर हामीले अगाडि जसरी हानेको थियौँ त्यसरी यसमा दुईवटाको भ्यालु इन्टर गर्छौँ, त्यसपछि हामी चाहिने कुराहरू निकाल्छौँ अनि यहाँको भ्यालु त 6 हुन्छ अनि समेसन एक्स यो सबै क्यालकुलेटरबाट आउँछ है त। त्यसपछि हामीले के गर्नु पर्यो, y is independent and x is dependent, किनभने वाइको भ्यालु दिएको छ हामीलाई, वाइ भनेको फिजिक्स हो, फिजिक्सको भ्यालु दिएको छ भन्नुको मतलब y is independent and x is dependent। अब दिएर हामीलाई त रिग्रेसन इक्वेसन निकाल्नु पर्ने छ। रिग्रेसन इक्वेसन निकाल्नुको लागि हामी के गर्छौँ, के निकाल्नु पर्ने छ, y is independent x is dependent भन्नुको मतलब त एक्स is equal to निकाल्नु पर्यो नि त हैन, एक्स is equal to निकाल्नु पर्यो, किनभने एक्स भनेको डिपेन्डेन्ट हो, केमा डिपेन्ड छ, वाइमा डिपेन्ड छ, त्यही भएर वाइको भ्यालु चेन्ज हुँदाखेरि एक्सको भ्यालु चेन्ज हुने बनाउनु पर्यो। त्यही भएर कसरी बनाउनु पर्यो त, एक्स is equal to बनाउनु पर्यो, किन एक्स भनेको डिपेन्डेन्ट हो, वाइ भनेको इन्डिपेन्डेन्ट हो। एक्स चाहिँ केमा डिपेन्ड छ भनेर यहाँ हेर्न सकिन्छ नि, x is depend on y, त्यही भएर एक्स is equal to. अब x is equal to equation कसरी लेख्ने त, ए जहिले पनि ए प्लस हेर्नु त, अब अगाडि एक्स पछाडि वाइ छ नि त, त्यही भएर बी एक्स वाइ, अगाडि एक्स पछाडि वाइ छ, त्यही भएर बी एक्स वाइ, अनि अब यता त वाइ हुनु पर्यो, y where a is constant, b अनि x y is regression coefficient। ल, यसलाई क्वेसन नम्बर ए भन्छौँ। अनि त्यसपछि हाम्रो काम भनेको अगाडिको जस्तो सम्झनु त फेरि using least square method use गर्छौँ नि त। अब लिस्ट स्क्वायर मेथड युज गर्दाखेरि हामी के गर्छौँ त, समेसन लिन्छौँ है, यसमा दुइटै ठाउँमा समेसन लिन्छौँ होइन त। समेसन लिँदाखेरि समेसन एक्स भयो, अब यो ए भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टमा हामीले समेसन लिँदाखेरि पनि जे छ त्यही हुने हो होइन। जस्तै समेसन 5 भन्यो भने त्यसको भ्यालु कति त, 5 त हो, त्यही भएर हामी के गर्छौँ त, यसमा समेसन होइन कि यहाँले मल्टिप्लाई गर्छौँ है, यहाँले गर्छौँ यो एलाई, अनि यसलाई बिएक्सवाई छँदैछ, अनि यो वाइमा हामी के गर्छौँ त? समेसन लिन्छौँ। वाइमा समेसन भयो। अब भ्यालु राख्छौँ। यसको भ्यालु छ, आइसकेको छ क्यालकुलेटरमा। एन भनेको 6 हो, बिएक्सवाई भनेको यो त भ्यालु निकाल्नु पर्ने छ, अनि यो भ्यालु थाहा छ हामीलाई 434 भनेर, यसलाई इक्वेसन 1 भन्यौँ। अब दुईवटा अननोन छ, एउटा इक्वेसनबाट त भ्यालु आउँदैन, अर्को इक्वेसन चाहियो। हो, त्यो अर्को इक्वेसनको लागि के गर्छौँ त? हेर्नु त, यहाँ अगाडि के छ? एक्स छ नि त। अगाडि एक्स छ भने चाहिँ अब केले मल्टिप्लाई गर्ने? वाइले मल्टिप्लाई गर्ने, वाइले मल्टिप्लाई गर्ने, अनि त्यसपछि समेसन लिने। अब यसलाई वाइले मल्टिप्लाई गऱ्यो भने एक्स why हुन्छ, अनि समेसन लिँदाखेरि समेसन एक्स why भयो। Summation x y is equal to, अब हेर्नु, यसलाई वाइले मल्टिप्लाई गऱ्यो भने त एवाई हुन्छ, त्यसपछि त समेसन लिन पायो, किनभने ए कन्सट्यान्ट हो, अगाडि राख्छौँ, अनि वाइ हुन्छ, वाइलाई त समेसन लिँदाखेरि समेसन why भयो, प्लस अब बिएक्सवाई भनेको रिग्रेसन कोफिसियन्ट अगाडि राख्छौँ, वाइलाई वाइले मल्टिप्लाई गर्दाखेरि why square हुन्छ, अनि समेसन लिँदाखेरि समेसन why square हुन्छ। अब यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ होइन, यहाँ आइसकेको छ नि त, भ्यालु राखिदिनुहोस्, अर्को इक्वेसन आयो। अब यो इक्वेसनमा हेर्नु त, अननोन भनेको यो दुईवटा हो, यो इक्वेसनमा पनि अननोन दुईवटा हो, हामीसँग दुईवटा इक्वेसन भयो, दुईवटा अननोन छ भनिसकेपछि क्यालकुलेटरमा हामीले अगाडि जसरी हानेको थियौँ त्यसरी नै हाम्रो हेर्नु त इक्वेसनमा ठ्याक्क मिलेको छ। अगाडि ए को भ्यालु हान्नु होला, जहिले पनि हान्दाखेरि यसमा ए अगाडि छ, यसमा यो अगाडि छ भने मिल्दैन। जहिले पनि क्यालकुलेटरमा हान्दाखेरिमा यो अगाडि ए छ भने यहाँ पनि ए नै हुनुपर्छ, यहाँ बिएक्सवाई छ भने यहाँ पनि बिएक्सवाई नै हुनुपर्छ है। त्यही अनुसार क्यालकुलेटर भ्यालु दिन्छ, अनि ए को भ्यालु आउँछ, बिएक्सवाईको भ्यालु आउँछ। हेर्नु त, अब क्यालकुलेटरमा हान्दाखेरि हाम्रो आयो भ्यालु, ए को भ्यालु 42.04, 42.04 है यो, अनि बिएक्सवाईको भ्यालु 0.409 आयो। अब यो दुइटै भ्यालु आइसकेपछि त हेर्नु त, यो इक्वेसन नम्बर एमा राख्यो भने x is equal to A plus BXY into Y हुन्छ, अनि ए को भ्यालु थाहा छ, बिएक्सवाईको भ्यालु थाहा छ भनिसकेपछि हाम्रो रिग्रेसन इक्वेसन आउने भयो। एक्स is equal to त्यही ए भन्ने इक्वेसनमा लिएर राख्दाखेरि 42.04 plus 0.409 Y भनेको हाम्रो के भयो त? रिग्रेसन इक्वेसन भयो है। अब क्वेसनले अर्को के सोधेको छ? जसको मार्क्स फिजिक्समा 52 छ त्यसको मार्क्स चाहिँ म्याथमा कति छ भनेर सोधेको छ। भन्नुको मतलब फिजिक्स भनेको के हो त? वाइ हो। वाइको भ्यालु दियो, एक्सको भ्यालु निकाल भन्यो होइन त। फिजिक्स भनेको वाइ हो नि त, वाइको भ्यालु दियो, एक्सको भ्यालु निकाल। हेर्नु त, वाइको भ्यालु 52 दियो, एक्सको भ्यालु कति? अब यसमा तपाईँले वाइको भ्यालु 52 राखिदिनुहोस्, एक्सको भ्यालु आउँछ। त्यो एक्सको भ्यालु भनेको म्याथमेटिक्सको मार्क्स हो है। ल, यसरी हामी रिग्रेसन इक्वेसन निकाल्छौँ र त्यसमा अरू जे जे सोधेको छ त्यो हामी गर्न सक्छौँ है त। र यस्तै खालको क्वेसन सोध्ने हो है तपाईँलाई सोध्यो भने पनि यस्तै टेबल दिएको हुन्छ, अनि यो भ्यालु त क्यालकुलेटरबाट आइहाल्छ, यसमा समस्या हुँदैन। यो क्वेसन भनेको एकदम इजी क्वेसन मध्येको एउटा क्वेसन हो, यो चाहिँ कसैले पनि बिगार्नु भएन है त। ल, आजलाई यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.